हजुरहरू, म कल्पना चौलागाई नयाँ भिडियो लिएर आइसकेको छु, हेर्नुहोस् है त। हस्, गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। हजुरहरूको माझ अब म नयाँ नयाँ भिडियो देखाउने छु। म के के गर्छु, कसो गर्छु, सबै कामहरू गरेको जे गरे पनि जस्तोको तस्तै हजुरहरूलाई देखाउने छु। एकपट्टिको सटर चाहिँ खोलिसकेँ मैले, अब एउटा सटर खोल्न बाँकी छ। अब म सटर खोल्छु अनि पसलमा व्यापार कति हुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेरिदिनुहोस्, लास्टसम्म भिडियो हेरिदिनुहोस्, मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, ल हेर्नुहोस् है त। अब बुढो आउनु त, एक चाबी त ल्याएन मैले, बिर्सेछु। नाचेको नाचेको हो।
जो एक्सर्साइज गरेको नि।
ल नाचौँ न त, म पनि नाच्छु ल। साली नदीमा दर्शन भेटे बेला, आवत जावत पुरुष र महिलाको, आवत जावत पुरुष र महिलाको, कसो बस्यो छैलाको।
है।
उहाँलाई त कस्तो थाक्यो, एकछिन त उफ्रिनु पर्ने हो।
अब जिउ अलिक तल छ नि त।
पानी सार्नु ल बुढो।
पानी सार्नु त मेरो काम त होइन, तिमीले पानी सार्न सक्नु भएको।
हजुर भन्नुहोस् त के दिउँ? ए बिस्कुट? ए लिनु त, 110। धन्यवाद। हस् छ।
यति पानी सार्दा पनि गाह्रो पो भयो त। मुख धोइहाल्नु पऱ्यो।
अनि लामखुट्टेको धुप एउटा, अनि यो बिस्कुट। नाम त थाहा छैन मलाई, तर मिठो हुन्छ यो। लेख्नु त लेखेको छ नि, पढ्न जान्दिनँ इङ्ग्लिस अनि त्यही भएर।
के हो? ए, डल्लो साबुन छ। कति भयो? 100, 100, 250, 370, ठ्याक्कै 400 भयो। लिनुहोस् त। अँ, 400। धन्यवाद। हस्। चाउचाउ? कुन चाउचाउ? बाक्सै? हस्। ए, साउन त 500, 535 त हाम्रै पर्छ। अब 5 रुपियाँ त खानै पऱ्यो, 40 दिनु न। क्युआर उहाँ छ। अँ, त्यसमै राख्दा पनि हुन्छ। हस्। तपाईँलाई चाहिँ के हो? हजुर, ए, छ। कतिवटा लिचीको जुस? अस्ति त मैले 20मा बेचेको थियो, अनि अहिले चाहिँ अब 25मै बेच्नुपर्छ। चारवटा राखिदिउँ 100 रुपियाँको। लिनु त 100 रुपियाँ। हजुर, क्युआर हो, ऊ त्यहीँ छ क्युआर। हस्। आज बिहान व्यापार राम्रै हो। कति प्याकेट राखिदिनु? हस्, लिनु 120। धन्यवाद।
बुढीले पैसा पनि व्यापार गरेर पैसा कहाँ राखेको छु नि, पैसा फिर्ता गर्नुपर्ने। आफू अब अरू काम गर्न थालेँ, पानीको जार सार थार्न मुख धुन गएँ। अब बुढीले यहाँ पसलमा बस, राम्रोसँग व्यापार गर भनेको त ए यति पो पैसा छ त ल, त्यत्रो बेरसम्म व्यापार गरेको सबै क्युआर गरे हो कि के गरे हो कि 100 रुपियाँ मात्रै रहेछ क्या। चक्लेट पनि सबै खोलेर पो राखेको छ त, एउटा त मुख रसाइहाल्नु पऱ्यो कि। हजुर, के भन्नुभएको? ए छ त। कति प्याकेट?
भुजिया 2 प्याकेट, ए एकै प्याकेट अहिले। ए अरू के दिउँ? लामखुट्टेको धुप छन त थियो, लिखितमा थियो। ए यहीँ रहेछ नि। यति मात्रै? 130, भुजा 25। ए लिनु त 130 25 गरेपछि 155। आफू चाहिँ चक्लेट खाइरहेको छु बिहान बिहान, के खाउँ के खाउँ हुन्छ। एउटा खानुहुन्छ चक्लेट? खाँदिनँ? हस् हस्, आउँदै गर्नुहोस् है। ए भाइ पो आएछ त। के छ भाइ हालखबर? ए ठिकै छ। ए के गर्नु भाइ, हेर्नु नि यहाँ बिहान बिहान भाउजूले पसलमा बस्नु कि चिया पकाउनु के गर्नु भन्छ। म त मुखसुख धोएर अनि यहाँ पसलमा व्यापार गरिरहेको छु। पसल थापेको नि अहिले भद्रगोल यहाँ र्याक पनि बनाएको छैन। अब एक दुई दिनमा यो र्याक आइपुग्छ। सामान केही मिलाउनु पाएको छैन। अब बिस्तारै बिस्तारै भर्खर भर्खर सुरु गरेको, राम्रै छ, चल्छ। दिनको 2-3 हजार त्यस्तै व्यापार हुन्छ। अनि के थियो त भाइलाई? ए त्यो त नाम पनि आउँदैन आफूलाई, अब के पो थियो। ए नाम आउँदैन होइन नि त, कहाँ पो छ भनेको कस्तो दिमाग पनि कहिले कहिले त के हुन्छ है भाइ। सामान त थाहा पाएको नि, कता छ भनेको नाम पो आउँदैन भनिरहेको छ नि, यहीँ छ। 3 पिस छ। ए 3 पिसै लाने? झोला दिउँ कि हातमै लाने? हातमै। यसको 150। क्युआर ऊ त्यहाँ छ, क्युआर गरिदिनुहोस्। अहिले त क्यासको व्यापारै अलिक कम हुन्छ, सबैजनाले क्युआर गर्छ, अब चलनै त्यस्तो भइसक्यो त के गर्नु त।
यो चक्लेट त यो बुढोकै काम होला कि, सबै खोलेर राखिदिएको हेर्नु न हजुरहरू। मेरो बुढोले के बिहान केही देख्नु हुँदैन, चक्लेट जे भेटायो नि गम्की गम खानुहुन्छ। अनि चक्लेट आज पनि कता राखेको छु के र खोलेर सबै बाहिर निकालेर। हजुर हजुर, ए चक्लेट नि सबै बाहिर खोलेर निकालेर राखेछ। अनि बुढोले हो कि छोरोले हो कि भनेर। भन्नुहोस् त के दिउँ? ए छ पराउने एक पोका मात्रै हो। टप बिस्कुट एउटा, अनि यो कोकोनट राखिदिन्छु है। हजुर लिनु त 310 भयो। धन्यवाद। हजुर हजुर भन्नुहोस् त, कतिको बाबु? 10को। कुन चाहिँ? ए।
हजुर भन्नुहोस् त, कुन बिस्कुट? ए के कप हट कि के पो भन्छ ए, म त भन्न पनि आउँदैन। ए लिनुहोस् त, 100 रुपियाँ। हजुर हस्। जम्बु भन्नुभएको? ए हस्। स्प्राइट छ? ए लिनुहोस् त, 150। अब 150 रे 250। क्युआर उहाँ छ। हस् हस्।
ए बुढी, कस्तो के खाउँ के खाउँ भयो भने एउटा चिसो ल्याउन, स्याट्ट पारेर खाउँ के।
अनि त्यही त, तपाईँ त स्याट्ट पारिहाल्छ नि पाए त।
किन नपाउनु?
अनि उहाँ चिसो पनि स्याट्ट, के अरे चक्लेट पाए नि चप्पा, के अरे बिस्कुट पाए नि क्वाप्पा भन्नु न।
त्यो सानो एउटा ल्याउ न, म पैसा दिन्छु नि त बरु, पैसा दिन्छु के,
दिन्न। आमा हेर्नु न हजुरहरू, मेरो बुढो त कस्तो होला।
पैसा दिन्छु के बरु। कस्तो यहाँ खाउँ होला, स्याट्ट पार्नु पऱ्यो के।
कुन खाने यो कोक? कोक के दिउ? कुन
कोक के सानो कोक के, सानो फुच्चे कोक, बाहिरको
सानो कोक दिँदैन? 140 जान्छ, 150 जाने।
त्यो त ठुलो भइहाल्छ, अलिकति स्वाट्ट पार्ने हो कि।
मलाई चाहिँ नदिने।
दिन्छु नि अलिकति।
अनि त्यो चाहिँ गर्नु नि त, नत्र यही स्याट्ट पार्नु। के गर्ने भन्नुहोस्?
ए 100 अहिले लिएर आएको, अनि अहिले फेरि दिउँला नि बेलुका, तिमीलाई बेलुका दिइहाल्छु नि।
ल ल ल, तपाईँ धेरै मात्र नबस्नु है, अहिले दिने के को बेलुका नि।
अनि दिउँसो कमाएर आउँछु, अनि त्यहाँबाट बेलुका दिन्छु नि। के हामीले नराम्रो भने हो र तिमीलाई? अब मान्छेले नराम्रो सोचे त मन पो त्यस्तो हो त, आफूले त राम्रै भनिरहेको छु त।
तपाईँ त ल झिक्न पनि सक्दिनँ त बुढो। बुढी अलिक के अरे बुढी अलिक बलियो बनाउनु पऱ्यो कि, आफू मात्रै बलियो ए खाएर म बुढीले केही गर्न नसक्ने भइसक्यो। अनि
बुढी त बलियै छैन नि, झऱ्यो सामान पनि।
आइ लु त बुढो, म नि स्याट्ट पारौँ। आइया
यही भनेको बुढी त मोटी छैन त, बलियै छैन त, पाखुरा त यस्तो छ।
अहिले यो व्यापार गर्ने ठाउँमा जिस्क्याएर बस्नु है तपाईँ, अहिले व्यापार सेपार नगरेर खाएर बस्नु लु।
स्याट्ट पार ल आऊ।
आज त चिसो खानु पाइने भयो त है बुढो।
ए बुढी
हजुर।
ल गिलास लिएर आऊ त, चिसो स्याट्ट पारेर खाउँ, कस्तो खाउँ खाउँ लाग्यो। यसरी प्वाट्ट फुटाउने, ए छ्वास्स प्वाट्ट फुटाएको त छ्वास्स गर्दो रहेछ भाइ कोक त।
अब उम्लेर जान्छ, अब कति माथिबाट हालेको नि
उम्लिँदैन।
के मलाई चाहिँ थोरै पारिदिनुलाई भरि माथिबाट उचालेर फिच गचे चाहिँ पारिदिनुला हो।
हाम्रो स्टाइल हेर न पहिला।
ल ल अब तपाईँले हाल्नु, चेस गरेर खाउँ ल बुढो। लिनु, कस्तो गरिम भएको भनेको ल है।
मलाई चाहिँ समाउने ठाउँ खै त, आफूलाई चाहिँ समाउने ठाउँ भएको, समाउने ठाउँ भएको लिएर आउँदो रहेछ सजिलो गर्नलाई। आफूलाई चाहिँ यस्तो यस्तो खाले लिँडै लिँडै गिलास पो दिँदो रहेछ त।
त्यो अनि त्यो त कोककै गिलास हो नि त,
अचम्म हो त, यस्तो समाउनु भयो, त्यसमा समाएर बिस्तारो खान पाइन्थ्यो।
त्यो त कोककै गिलास हो।
ए ल ठिक छ।
कस्तो खाना हतार ल फेरि त्यहाँ पनि त्यस्तै गऱ्यो भने हाल्नु पायो भने त्यस्तै सलल त्यो हतार गरी नहाल्नु क्या बुढो।
ओ
अब फेरि कुखुरा करायो त बुढो, तपाईँले पालेको होइन भने होइन अस्ति। कति हाँसेको कति हाँसेको यो बुढाबुढी भनेर भनिरहेछ कुखुराले।
मैले चाहिँ त्यसो भने होइन नि त, के भने अस्ति थाहा छ, मैले पाले भनेर भन्न नमिल्ने, अर्का घरमा पालेको कुखुरा भनेको।
मैले पाले हो र भने लु लु ल ल खाम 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 शेष बुढा।
लु चेस बुढी।
कोक नखाएको त धेरै भयो, मैले त 2-3 महिनै भयो होला कोक नखाएको त।
मैले स्याट्ट पार्छु भन्दा बुढीले पो स्याट्ट आदि बनाएछ।
मलाई नि खानु मन लागिरहेको थियो नि त।
हो, ल ल खाऊ।
खानु मन लागिरहेको थियो। अनि कहाँबाट तपाईँले आज म किन्छु बरु, आमामा तपाईँले त अस्ति नै त पैसा लुकाउँथ्यो, आज त को किनेर खुवाउनु भयो त?
पैसा त कहाँ लुकाएको छ त, तिमीले मनमा पो त्यस्तो लागेको त।
लाग्छ मनमा त्यस्तो।
अच्छा, शङ्का मात्रै गर्ने, पैसा लुकायो कि लुकायो भनेर काम चाहिँ सबै गर्न लाउने, अनि खाने बेला र अनि पैसा काउन्टरमा बस्ने बेला चाहिँ पैसा लुकायो के गर्छ भनेर च्याएर निन्दो गर्छ भने तिमी कम्तीको छ, मलाई थाहा नपा।
अनि के त अरू अरू मान्छेहरूले बुढोलाई अर्को केटीसँग गयो कि भनेर शङ्का गर्छ। अनि मैले त के तपाईँलाई त्यस्तो के न अर्को केटीसँग गयो कि भनेर शङ्का गरे होला, जहाँ पैसा लिएको हो कि भनेर शङ्का गरेर त हो नि, त्यही पनि।
पैसा त लिएको भए नि त्यहाँ काउन्टरमा राखे पनि, खल्तीमा राखे पनि, जहाँ राखे नि सबै मेरो तिम्रो एउटै त हो नि। अनि उता र यता भन्नुपर्छ र?
एउटै त हो।
चाहियो बेला मैले जिम्मा झिकेर दिइहाल्छु क्यारे, खर्च गर्न दिइरहेको छु चाहिए जति। पैसाको टेन्सन नगर, स्वाट्ट खाऊ।
छोरोले त खाँदैन होला, सकौँ त्यो पनि। तपाईँ खानु।
बाँडेर खाने हो।
मलाई त ज्वरै आएको छ क्या हो बुढो, कस्तो जिरिङ जिरिङ पनि हुन्छ। तपाईँ खानु सबै।
कोक हाल्दा पनि बियर हाले जस्तै बिस्तारै यसै ढल्काएर हाल्नुपर्ने रहेछ। यति चाहिँ खाऊ न, थोरै छ। लु ल ल्याऊ, तिमीलाई त थोरै छ।
पेट चाहिँ मजाले सफा हुन्छ है बुढो। पेटमा दागसाग भएको पनि पखाएर लान्छ, किन भन्नु न। अनि यो त्यो ख्या लाग्यो भाँडामा हाल्यो भने त यसले पुरै नयाँ बनाइदिन्छ। अनि पेटमा त अनि सफा गरिहाल्छ नि होइन, सफा गर्छ होला है, गर्न त हो है।
कहिलेकाहीँ खानुपर्छ, साँच्चीकै पेट सफा हुन्छ, सफा गर्छ, कहिलेकाहीँ खानुपर्छ।
अनि त्यो के अरे टोइलेटमा त अनि त्यो पहेँलो भाँडामा यो लगेर खनायो भने त सेतो हुन्छ।
केमिकल मिसा हुन्छ नि।
अस्ति नै यो उहाँ बच्चाहरूले एक बोतल लगेर टोइलेटमा पहेँलो भयो भनेर खनाएको। अनि पेट पनि त्यस्तै सफै पार्छ होला नि त है।
बुढी कति कामको मात्रै सास्ती गर्नु भनेर खानाको नि सास्ती गरिदियो के, जहिले नि कामको सास्ती, कामको सास्ती, खानुपिउनु नास्ती कामको सास्ती भन्छन् नि। हामी त खानुपिउनु पनि गरिहाल्ने हो कि, एउटा कोक हानिहाल्यो दुईजना भएर।
साँच्चै नै हामीले त खाना पनि कति धेरै खान्छ है। तपाईँले पनि खान्छ काचाकुचुक। तपाईँले चाहिँ धेरै काचाकुचुक खाने, बिस्कुटहरू चक्लेटहरू त्यस्तोहरू खाने के तपाईँले चाहिँ है। मैले चाहिँ भात मात्रै हो, ढेँडो है, ढेँडो मात्रै मैले चाहिँ।
स्याट नपारेर कति चुप्रो चुप्रो गरेको, मैले त स्याट बनाइसकेँ। म त उठेँ त, तिमी स्याट पारेर लु आफ्नो काम गर।
मिठो हजुरहरू। हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। यहाँ नगद पैसा चाहिँ यति छ, अरू पैसा क्युआरमा छ। म यो पैसा गनेर देखाउँछु यति यहाँ भएको जति चाहिँ हजुरहरूलाई। अनि अर्को नयाँ भिडियो चाहिँ म भोलि लिएर आउनेछु। कल्पना चौलागाई युट्युब च्यानल नछुटेकन हेरिदिनुहोस्। मन पऱ्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। हस्, हेर्नुहोस् है त कति पैसा गन्छु म। 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यसमा चाहिँ 1000 चान्चुन भएछ हजुरहरू। अब आजलाई चाहिँ भिडियो यति नै हो। भोलि अर्को लिएर आउनेछु नयाँ भिडियो। मैले जे गर्छु, जस्तो गर्छु, जस्तोको तस्तै मैले रेलमा जस्तोको तस्तै ल्याएर भिडियो बनाएर हजुरहरूलाई देखाउने छु।
आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।